नमस्कार, आजको भेटमा स्वागत छ। म गोपाल जिटी। आज म स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 7 स्थित यो एउटा पार्कमा आइपुगेको छु र यो पार्कलाई कुमेरदुङ पार्क भनेर नामाकरण गरिएको छ र यो सुन्दर दृश्य आजको भेटमा रहनेछ। हामी देखिरहेका छौँ। यो एउटा साँच्चै नै शान्त र मनाेरम वातावरणमा रहेको पार्क हो र यहाँ आइसकेपछि हामी बिरुवा गाउँपालिकाका धेरै ठाउँहरू अवलोकन गर्न सक्छौँ र सँगसँगै यो नजिकै एउटा जङ्गल पनि रहेको छ र यो शान्त र मनाेरम वातावरण यहाँको मुख्य विशेषता हो र यो पार्कले धेरै पर्यटकहरूलाई पर्खिरहेको छ। पर्यटन प्रवर्धन पनि विकासको एउटा मुख्य आधार हो। यो अगाडि देखिएको नगर वालिङ नगरपालिका वडा नम्बर 4 तलाथोकभन्दा माथिको गाउँ हो र यसरी यो पार्कमा हामी आउन सक्छौँ र यो कच्ची सडक यहाँसम्म आइपुगेको छ र पार्कसँगै जोडिएको छ र यो पार्कमा आउनको लागि कुनै समस्या छैन, यातायातको प्रचुर सुविधा रहेको छ र यो पार्कमा यो सुन्दर जङ्गल, यो कुनै बनावटी होइन, परापूर्वकालदेखि पुरानो जङ्गल पनि हो र यहाँ त्यति धेरै भिरालो पनि छैन। यहाँ आइसकेपछि अत्यन्त समथर पनि छ र यहाँ अलिकति अगाडि म आफूले देखेँ तर तपाईँलाई देखाउन सकिनँ, त्यो संयोग पनि भनौँ, यहाँ मृग र खरायोहरू खेलिरहेको देख्न पाइँदो रहेछ यो जङ्गलमा। अघि म आउँदै गर्दाखेरि थियो तर मलाई देखेर भाग्यो। मैले यो क्यामेरा झिक्दै गर्दाखेरि उनीहरू भागिसके। म त्यसमा चाहिँ अलिकति असफल रहेँ। तर कुनै बेला हामी त्यो समय मिलाएर आयौँ भने त्यो मृग र खरायो चरिरहेको पनि हामी देख्न सक्दा रहेछौँ। यहाँ यसरी यहाँ आउने पर्यटकहरूको लागि भनेर यहाँ बिरुवा गाउँपालिका वडा नम्बर 7 मा गाउँपालिकाले पर्यटकहरूको लागि यसरी प्रतीक्षालय बनाइदिएको पनि छ र हामी यहाँ कुनै पनि समयमा आएर यहाँको अवलोकन गर्न सक्छौँ। र यो अगाडि यो जुन मैले अघि भने यो कुमेरदुङ पार्क भनेर यो यहाँ यसरी नामाङ्कन गरिएको छ र यहाँ यो यहाँबाट जुन अवलोकन गर्नको लागि स्थान बनाइएको छ र यहाँबाट तलतिर देखिएको यो सेतो भाग, यो यति बेला जाडो महिना हो, पुसको महिना हो र यो स्याङ्जा जिल्लाका अधिकांश भागमा यो जाडो महिनामा यसरी कुहिरो लाग्नु यहाँको विशेषता नै रहेको छ। कुहिरो लाग्दा चिसोपन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै यो विभिन्न माथिल्लो ठाउँमा आएर यो कुहिरोको अवलोकन गर्दा यसको सुन्दरता पनि छुट्टै खालको रहेको छ, यसको आफ्नै खालको विशेषता रहेको छ। हामी यसरी माथि आएर अहिले यति बेला तल्लो भागहरूमा यही कुहिरोले छेकेर घाम लागेको छैन भने माथि रहेका यस्ता डाँडा काँडाहरूमा पार्कहरूमा ठह ठह घाम लागिरहेको छ। अब यो कुहिरो माथि माथि आकाशिँदैछ, अब उठ्ने तयारीमा छ हामी।